विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। नमस्कार दर्शकबिन, कोभिड-19ले समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावका बारेमा हामीले दैनिक छलफल गर्दै आइरहेका छौँ। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र लगायतका विभिन्न क्षेत्रमा यसले पारिरहेको प्रभाव र आगामी दिनमा यससँग जुझ्नका लागि अपनाइन सकिने उपाय र नीतिका बारेमा हामी छलफल गरिरहेका छौँ। र कोभिडले पारेको सबैभन्दा ठुलो प्रभावित क्षेत्र शिक्षा पनि हो। लामो समयदेखि विद्यालयहरू बन्द छन्, पठन पाठन हुन सकेको छैन। व्यास नगरपालिकामा केही समय अगाडि विद्यालय भर्ना खुलाइएको थियो, तर कोभिडको सङ्क्रमणको अवस्था देशमा बढ्दै जान थालेपछि त्यसलाई स्थगित गरिएको छ र अबको समयमा शिक्षा र भावी दिनको शिक्षाको बारेमा आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि व्यास नगरपालिकाको शिक्षा शाखाका प्रमुखजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नगेन्द्र रेग्मी सर, मेरो पहिलो प्रश्न, अहिले नगरपालिकाको खास गरी शिक्षा शाखाले के गरिरहेछ?
यहाँले धेरै जेन्युन क्वेसनहरू सोध्नुभयो। अहिले विश्वमा बढिरहेको जुन कोरोनाको प्रभावले विश्व साथै नेपाल पनि अत्यन्त आक्रामक क्रममा दिन प्रतिदिन बढिरहेको छ। त्यो मध्येमा 753वटा स्थानीय तहमध्ये व्यास नगरपालिका पनि एउटा स्थानीय तह हो। हामीले पनि अहिले 2076 सालको नतिजा प्रकाशन गरिसक्नुहोस् र कोरोनाको प्रभाव कस्तो रहन्छ नेपालमा त्यसको अवस्थालाई मध्यनजर गरेर विद्यार्थी भर्ना अभियान कार्यक्रम सञ्चालन गरौँला भनेर हामीले राखेका थियौँ। अहिलेको पछिल्ला दिनहरूमा जुन किसिमको कोरोनाको प्रभाव बढ्दै गयो त्यसले गर्दा हामीले नतिजा मात्रै प्रकाशन गर्नुहोस् र 10 गतेसम्म पूर्ण रूपमा विद्यालयहरू बन्द गर्नुहोस् र भर्नाको कार्यक्रमलाई स्थगित गर्नुहोस् भनेर हामीले सूचना जारी गरेका छौँ। सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूलाई
जेठ 10 मा सक्न भन्नुभएको थियो होइन?
होइन, 28 गतेसम्म, वैशाखको 28 गतेसम्म नतिजा प्रकाशन गरिसक्नुहोस् र त्यसपछि अनि मुलुकको अवस्था कस्तो रहन्छ अनि भर्नाको अभियानलाई सञ्चालन गर्ने भनेर हामीले नोटिस जारी गरेका थियौँ। त्यसपछि लगत्तै नेपालमा दिन प्रतिदिन कोरोनाको सङ्ख्या वृद्धि भयो र अनि हामीले तत्कालै बैठक बसेर सम्पूर्ण 14वटै वडाहरूमा रहेका विद्यालयहरूलाई प्रधानाध्यापकलाई टेलिफोन सञ्चार गरेर र नगरपालिकाले प्रेस विज्ञप्ति जारी गरेर जेठ 10 गतेसम्म विद्यालयमा विद्यार्थीहरू भर्ना नगर्नु, नगराउनु हुन भनेर हामीले सूचना जारी गरेका छौँ।
तपाईँले त्यो पहिले त्यो सोच्नु भएको थिएन अब यसरी समस्या पर्न सक्छ भनेर, कि अब सहज होला भन्ने लाग्यो?
हामीले पहिलाको अवस्थालाई हेर्दा हामीले चाहिँ विभिन्न देशहरूमा अमेरिका, क्यानाडा, अस्ट्रेलियाको अवस्थालाई हेर्दा बिस्तारै उहाँ त्यो अवस्थालाई पनि हामीले मध्यनजर गरेका थियौँ। तैपनि नेपालको हामीसँग रहेको इम्युनिटी पावर र हामीसँग अलिक आइपुग्दैन कि भन्ने पनि हामीले एउटा अलि हल्का तरिकाबाटै सोचिरहेका थियौँ। त्यसले गर्दा विद्यार्थीहरूको भर्नालाई चाहिँ सञ्चालन गर्न सकियो भने विद्यार्थी भर्ना गर्ने र त्यसको लागि पाठ्यपुस्तकको व्यवस्थापन गर्ने र सामाजिक दूरी कायम गरेर विद्यार्थी भर्ना गर्न सकिन्छ कि भनेर हामीले सामाजिक दूरी कायम गरेर नै विद्यार्थी भर्ना गर्नु भनेका थियौँ। तर
तर यसमा चाहिँ निजी विद्यालयको दबाबलाई थेग्न नसकेर तपाईँहरूले भर्ना खुलाउनु भएको भन्ने आरोप छ।
सामान्यत यसो मान्छेका कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको हुन्छ। कसैले शुल्क लिने कुरालाई भनेर भने होलान्, कसैले त यसलाई चाहिँ निरन्तरता दिनको लागि भनेर हुन्छ। तैपनि हामीले नितान्त त्यस्तो नभइकन शैक्षिक कार्यलाई सञ्चालन गर्न सकियो भने सामाजिक दूरी कायम गरेर हामीले चाहिँ जेठ 1 गतेबाट जेठ 10 गतेसम्म भर्ना गरौँ भनेर।
जस्तो त्यो बिचमा पनि पढाइ त सञ्चालन हुन सक्ने अवस्था थिएन, तपाईँले भर्ना मात्र गर्नु भन्नुभएको थियो, अनि भर्ना मात्र गरेर त विद्या अनि फेरि पढाइ हुने भनेको त अब देशमा सहज नहुँदासम्म त हुने अवस्था रहेन।
हामीले विगत वर्षमा पनि वैशाख 2 गतेदेखि 15 गतेसम्म भर्ना अभियान कार्यक्रम, घर दैलो कार्यक्रम सञ्चालन गर्थ्यौँ। हामी त्यही मोडालिटीमा नै थियौँ र अहिले पनि हामीले चाहिँ 10 गते दिनसम्म भर्ना अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ भने 11 गतेबाट पढाइ सञ्चालन गर्न सकिन्छ कि भन्ने कुराले हामीले सोचेका थियौँ।
अब त्यसबाट त अब यो सबैतिरको समस्या भयो, यहाँको मात्र समस्या भएन। अब यो जस्तो अगाडिसम्म तपाईँहरू 28 गतेसम्म त धेरै जसोले नतिजा त निकाले विद्यालयहरूले, र केहीमा त एकदमै भिड पनि देखिरहेको थियो स्कुलहरूमा भर्ना गर्नको लागि। कति जति विद्यालयले चाहिँ भर्ना लिएछन्? केही भर्ना
हामीसँग धन्दै व्यास नगरपालिकामा 10,100 विद्यार्थीहरू छन्, अहिलेसम्म पढिरहेका छन् र केही विद्यालयहरूले तत्कालै भर्ना गर्ने कार्यक्रममा नतिजा प्रकाशन गरिसकेपछि उहाँहरूले भर्नाको कार्यक्रमलाई अलिकति अगाडि बढाउनु भयो र हामीले सोचे भन्दा पनि अलिकति कम्युनिटी समुदायले संस्थागत विद्यालयहरूले घर दैलो कार्यक्रम पनि गर्ने, भेटघाट गर्ने कारणले गर्दाखेरिमा एज ए होल पब्लिकहरूमा आफ्ना साना साना नानीहरूलाई, बाबुहरूलाई यसरी भोलिको अवस्थामा के रहन्छ भनेर अभिभावकहरूले हामीलाई फोन सम्पर्क गर्नुभयो। अहिले पढाइको समस्या यदि चल्न नसक्ने हो भने हाम्रा बच्चाहरू यहीँ नै रहन्छन्, हाम्रो स्थानीय तहमै रहन्छन्, अहिले भर्ना अभियानलाई रोकिदिँदाखेरिमा ठिक हुन्छ भन्नुभयो र अनि त्यसपछि लगत्तै हामीले पाठ्यपुस्तक व्यवसायीहरूसित पनि हामीले टेलिफोन सम्पर्क गऱ्यौँ र हाम्रो पाठ्यपुस्तकको अवस्था शैक्षिक जनशक्ति विकास सामग्री केन्द्रबाट कति पाठ्यपुस्तकहरू आएको छ, सबै कक्षाका पाठ्यपुस्तकहरू सेटमा छन् कि छैनन् भनेर हामीले उहाँलाई पनि त्यो नगरपालिकाको बैठक हलमा आमन्त्रण गऱ्यौँ। उहाँहरू अत्यन्तै खुसीका साथ आउनुभयो। अहिले हामीलेसँग सबै पाठ्यपुस्तकका सेटहरू छैनन् र ती सेटहरू आएका पनि हामीले समय अभावको कारणले र अहिलेको यो बदलिँदो परिवेशले हामीले मिलाउन सकेका छैनौँ। हामी 10 गतेसम्म हामी मिलेसम्म पाठ्यपुस्तक पनि थप गर्छौँ र त्यस सेटलाई पनि मिलाउँछौँ र भनेर उहाँहरूकै आग्रहमा हामीले बन्द गऱ्यौँ।
ए भनेपछि एउटा त देशमा सङ्ख्या बढ्दै जान थाल्यो, अर्को भनेको तयारी पनि पर्याप्त थिएन रहेछ, पाठ्यपुस्तकै नभएपछि भर्ना भए पनि पढ्न पठन पाठन सञ्चालन भए पनि समस्या हुने अवस्था थियो।
हजुर हजुर हजुर।
अनि जस्तो अहिले चाहिँ अब केही दिन चल्दाखेरिमा पनि भर्ना त केही विद्यालयहरूमा भयो होला, कतिको भएछन् केही यहाँसँग तथ्याङ्क?
केही थोरै मात्रामा केही विद्यालयहरूमा भर्ना भएका छन्। त्यो भर्ना भएमा सामाजिक दूरी कायम गरेर उहाँहरूलाई टेलिफोन सम्पर्क गरेर तल्लो कक्षाबाट उपल्लो कक्षामा जाने विद्यार्थीहरूलाई नै उहाँहरूलाई तपाईँहरूले रिजल्ट गर्नुहोस् र नाम लेखिदिनु भनेर हामीले अनुरोध गरेका थियौँ। त्योभन्दा पनि नभइकन उहाँहरूले के त भने केही विद्यालयहरूमा भर्नाको साथसाथै सामान्यतः यहाँले जिज्ञासा उठाउन खोज्नुभएको कुरा केही शुल्कका कुराहरू संस्थागत विद्यालयले भर्नाको साथै केही शुल्कहरू पनि लिने कुराहरू आएको हुनाले हामीले अहिले तत्कालै कुनै पनि विद्यार्थीहरू शुल्क नलिकन स्वतःस्फूर्त रूपमा तपाईँहरूले विद्यार्थीहरूलाई भर्ना गर्न होला भनेर हामीले निर्देशन जारी गरेका छौँ।
अब त्यो जस्तो विद्यालयमा भर्ना अब त धेरै भएको अवस्था छैन, तर कतिपय विद्यालयहरूले फेरि जस्तो अब विद्यालयमा त नआउने तर अनलाइनबाट चाहिँ भर्ना गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले प्रयास गर्नुभएको छ, त्यसमा चाहिँ नगरपालिकाको धारणा के हो?
वास्तवमा अनलाइन मार्फत हामीले जुन तरिकाले सोचिरहेका छौँ, हुन त हामी सदरमुकाममा छौँ र अत्यन्तै देशकै नै एडभान्स ठाउँ हो यो, र यहाँका त्यति हुँदाहुँदै पनि सबै मान्छेसँग टेलिफोन सम्पर्क छैन, सबै ठाउँमा टेलिफोन लाग्दैन, लाएर पनि उहाँहरू विद्यार्थीहरू भर्ना गर्ने क्रमले नाम मात्रै लेखिएर साह्रै त्यसले उपलब्धि हुने जस्तो मलाई लाग्दैन।
भन्दाखेरि भर्ना भने पनि त्यसले खास तात्विक असर पार्दैन।
तात्विक पार्दैन।
अब भनेपछि विद्यालयहरूमा अब एउटा अर्को विषय चाहिँ अब तपाईँले अगाडि थोरै उठाइसक्नुभयो, जस्तो संस्थागत विद्यालयहरूले जसले चैतसम्मको त फी त उनीहरूले लिए, अरू बेला सामान्यतः वैशाखमा भर्ना खुल्थ्यो, त्यसबाट चाहिँ शुल्क लिएर शिक्षकहरूलाई दिने अवस्था हुन्थ्यो। अब यहाँ फेरि अर्को कोणबाट हेर्ने हो भने फेरि शिक्षकहरू पनि समस्यामा छन्, जुन संस्थागत विद्यालयहरूले फी भर्ना गर्न नसकेको र फी पनि उठाउन नसकेपछि शिक्षकलाई पनि दिन सक्ने अवस्थामा हामी छैनौँ भनेर भनेका छन्। अब यस्तो बेलामा यसको निकास चाहिँ के निस्कन सक्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा अहिलेको परिवेशमा विद्यार्थीहरू भर्नाको साथै हामीले के त भने चैतको सबै विद्यालयहरूमा 5 गते परीक्षा सम्पन्न भइसकेको छ। चैतको 5 गतेपछि लगत्तै हामी 6 गतेबाट एसई परीक्षा सञ्चालन गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले निर्देशन जारी गरेको थियौँ। हामी त्यसको तयारीमा पनि थियौँ। तत्कालै 6 गते त्यो नै 5 गते बेलुका नै तपाईँको त के भने शिक्षा मन्त्रालयबाट नोटिस जारी गर्यो, सम्पूर्ण एसईको परीक्षाहरू स्थगित गरिएको छ भनेर चाहिँ हामीले ती प्रश्नपत्रहरू जहाँ छन् त्यहीँ सुरक्षित साथ राख्नु भनेर गृह मन्त्रालयको निर्देशनअनुसार सेक्युरिटीको साथ हामीले ती व्यवस्थापन गरेका छौँ। र त्यसपछि विद्यार्थीहरूको कपी करेक्सन गर्ने र नतिजा प्रकाशन गर्ने अवस्थामा जहाँ हुन सक्ला भन्दै भन्दै गइरहेका थियौँ, तर त्यो सम्भावना रहेन र चैतको महिनाको जाँचको कारणले करिब करिब सबै संस्थागत विद्यालयहरूले चैतको शुल्क लिइसक्नु भएको छ। अब रह्यो वैशाखमा, वैशाखमा एक दिन पनि विद्यालयहरू खुलेका छैनन्, विद्यार्थीहरू भर्ना भएका पनि छैनन् र त्यो कारणले गर्दा उहाँहरूसित भर्ना पनि नभएको, पढाइ पनि नभएको अवस्थामा शुल्क लिने कुराहरू चाहिँ अत्यन्तै यो गाह्रो कुरा हो। यदि उहाँहरूले त्यो अब भोलि रहेर के त क्रेडिट our पुर्याउने कुराहरू हामीले 220 दिन विद्यालय खोलाउने, 190 दिन पढाइ हुने र क्रेडिट our पुर्याएर विद्यार्थीहरूको भोलि शैक्षिक सत्र कहाँबाट सुरुवात गर्ने भन्ने कुरा पनि अहिले हामी अनिश्चितकालमा छौँ। र यदि भर्ना नै नभएका विद्यार्थीहरूबाट नपढाएको अवस्थाको शुल्क लिने भन्ने कुरा यो चाहिँ नमिल्ने जस्तो लाग्छ र सङ्घीय सरकारले पनि एक महिनाको शुल्क नलिनु भनेर निर्देशन जारी गरिसकेको छ। यसको साथै त्यहाँ रहेका शिक्षकहरू
अब शिक्षक त ल शुल्क नलिने ठिक छ, शुल्क नलिने, तर शिक्षकहरूलाई पनि त विद्यालयले त अब सामुदायिक विद्यालयमा त त्यति धेरै समस्या नरहला, सरकारले पनि दिएको अनुदानहरू हुन्छ, निजी स्रोतको पनि त्यति ठुलो खर्च नहोला, तर संस्थागत विद्यालयले त फी उठाएर चाहिँ शिक्षकलाई तलब दिइरहेका हुन्छन्। उनीहरूको भनाइ चाहिँ हामीले फी लिएन भने त कसरी दिन सक्छौँ भन्ने छ।
होइन, उहाँहरूको कुरा भने जायज हो, तर उहाँ त्यहाँ बस्ने पढाउने टिचरहरूको बारेमा पनि भोलि अहिले मैले निवेदन गरिसकेँ, 220 दिन क्रेडिट our पुर्याएर यदि 90 दिन पढाइ भइसक्यो भने हामीले चाहिँ बर्खे बिदा कटौती गर्ने, दसैँ तिहारका बिदाहरूमा धेरै कटौती गर्ने र विदाउट अभिभावकहरूको समझदारी र सामञ्जस्यमा आयो भने शनिबारका कुराहरूमा पनि केही घन्टाहरूलाई पढाइलाई स्मुथली रूपमा सञ्चालन गर्न सकियो भने र अभिभावकहरूलाई नै प्रेरित गरेर हामीले शुल्क लिने वातावरण पछि बन्यो भने उहाँहरूलाई शुल्क दिन सकिन्छ।
त्यसमा चाहिँ
नत्र भने गिभ एन्ड टेकका कुराहरू लिँदाखेरिमा के त भने विद्यालयका फाउन्डरहरू, त्यहाँ कार्यरत शिक्षकहरूले उहाँहरूको पनि बिचमा एक आपसमा समझदारी कायम हुन्छ र कति दिने र कति छोड्ने भन्ने कुराहरू उहाँ बसेर मिलाउनुहुन्छ।
भनेपछि त्यसको दायित्व, वैशाख महिनाको दायित्व चाहिँ विद्यालयको काँधमा भयो, उहाँहरूले मिलाउने कुरा भयो होइन।
विद्यालयका हजुर एकदम हो।
अब प्यारेन्ट्सबाट चाहिँ उठाउन पाएन भनेर नदिने भयो भने चाहिँ फेरि त्यसले त्यो पनि त फेरि तपाईँहरूकोतिर आउला।
नै त्योभन्दा पनि के त हामीले एज ए होल विश्वका सम्पूर्ण राष्ट्रहरूमा हेर्दा पनि अझ त के त भने अमेरिका, अस्ट्रेलिया, बेलायत, जापानमा भने गभर्मेन्टले नै 90% चाहिँ संस्थागत विद्यालय अनुदान दिन्छ र 10% मात्रै के त भने त्यहाँ चाहिँ लगानीकर्ताहरूको चाहिँ सेयर हुन्छ। र त्यसको अवस्था गभर्मेन्टले के त भने उहाँ हामीले संस्थागत विद्यालयमा परिवेश नेपालले कति पनि हामीले सेयर गर्न सकेका छैनौँ। अभिभावकहरूबाट नै उहाँले शुल्क लिएर संस्थागत विद्यालयहरू सञ्चालन भएका छन् र उहाँले स्यालेरी पनि उहाँहरूलाई त्यसरी नै उहाँहरू दुईजनाको बिचमा नेपाल सरकारले मापदण्ड कायम गरिए पनि आइएलओका नियमहरूलाई पालना गरिए तापनि उहाँहरूले समझदारी गरेर कसैले धेरै कसैले थोरै पैसाहरू लिएको हामीले सुनेका छौँ। तर अहिलेको परिवेशमा यदि स्कुलले सञ्चालन भएन उहाँहरूको अवस्था रह्यो भने फाउन्डरहरू र शिक्षकहरूले यदि त्यस्तै समस्या आएछ भने हामी एउटा स्थानीय सरकारको रूपमा प्रतिनिधित्व गरेर व्यास नगरपालिकामा इलेक्टेड बोडी छ, त्यो इलेक्टेड बोडी मार्फत पनि केही समस्या आयो भने हामी सल्लाह गरेर त्यसलाई न्यूनीकरण गर्ने कुरामा हामीले सोच राखिरहेका छौँ।
मुख्य चाहिँ दुईटा पार्टको अन्डरस्ट्यान्डिङको कुरा भयो, तर आवश्यक पऱ्यो भने नगरपालिकाले पनि सघाउँछ भनेको विद्यालयलाई आर्थिक हिसाबले समस्या पऱ्यो भने त्यसमा पनि सहयोग हुनसक्छ भन्न खोज्नु भयो।
हजुर, आर्थिक कुराको बारेमा अहिले हामीले पैसा दिने कुरा सोचिरहेका छैनौँ र उहाँहरूलाई चाहिँ भोलि के त भने हामीले पनि कुनै कामहरू हामीले स्वतः रूपमा पनि गर्न सक्छौँ, शिक्षकले पनि गर्न सक्छौँ। जुन इक्जामका कुराहरू, कापी करेक्सनका कुराहरू हामीले चाहिँ त्यो परीक्षाका शुल्कहरू मिना गर्न सक्छौँ। विद्यार्थी भर्नाको कार्यक्रममा हामीले सधैँ चाहिँ के त भने सेवामुखी भावनाले पनि उहाँहरू फाउन्डरहरू प्रेरित हुन सक्नुहुन्छ। नाफामुखी नभइकन कुनै वर्षमा उहाँहरूले नाफा नलिई पनि आफ्ना प्यारेन्ट्सहरूलाई, आफ्ना अभिभावकहरूलाई, आफ्ना स्टुडेन्टहरूलाई उहाँहरूले आफूप्रति भावनात्मक रूपमा प्रेरित बनेर केही कुराहरू उहाँहरूले मिना गर्नुहुन्छ र उहाँ भन्ने हामीहरू पूर्ण सोचाइ छ।
अब जस्तो अहिलेको समयमा अब पठन पाठन चाहिँ हुन सकेको छैन, अब कहिलेबाट सुरु हुन्छ भने पनि हामी यसै भन्न सकिने अवस्था छैन। यसले गर्दाखेरिमा यो वर्षको शैक्षिक पाठ्यक्रममा कतिको प्रभाव पर्छ, अब त्यसमा चाहिँ नगरपालिकाको शिक्षा शाखाले कसरी सोचिरहेको छ?
नगरपालिकाको मात्रै भन्दा पनि अहिले सङ्घीय शिक्षा मन्त्रालयले सामान्यतः माननीय शिक्षा मन्त्रीज्यूको पनि एउटा अस्ति मैले लेख पढेको थिएँ, हामीले भदौ 1 गतेबाट पनि यदि कक्षाहरू स्मुथली रूपमा सञ्चालन गर्न सक्यौँ भने कम्तीमा नै हामीले शैक्षिक सत्रलाई हामीले पुरा गर्न सक्छौँ र सकेसम्म हामी शैक्षिक सत्र सार्ने परिवेशमा छैनौँ भनेर मन्त्रालयको धारणा पनि आइसकेको छ। त्यो मध्येमा व्यास नगरपालिका पनि एउटा हो र व्यास नगरपालिकाले पनि हामीले कसरी चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न सक्छौँ र त्यो क्रेडिट our पुर्याउन सक्छौँ भनेर सबै सचेत व्यक्तिहरू हुनुहुन्छ उहाँ र त्यो सचेत व्यक्तिको कारणले अहिले सकेसम्म हामी शैक्षिक सत्र चेन्ज गर्ने पक्षमा सङ्घीय मन्त्रालय पनि छैन र स्थानीय सरकार पनि नभएको कुरा छ।
अब तपाईँले क्रेडिट आवरको कुरा गरिरहनु भयो अघिदेखि, अब यदि क्रेडिट our भनेको बिचको बिदा घटाएर अथवा विशेष कक्षा सञ्चालन गरेर यदि त्यो वर्षभरिमा जति दिन पढाइ हुन्छ, वर्षभरि त हामी भन्दा 365 दिन भन्छ, पढाइ हुने भनेको त कमै 190 दिन हुन्छ, त्यो पुर्याउन सकियो भने चाहिँ विद्यालयले जस्तो वैशाखको त अब नलिने तपाईँले भनिदिइसक्नुभयो, त्यस पछाडिको शुल्क चाहिँ विद्यालयले लिन सक्ने हुन्छ।
190 दिन त्यसको विद्यालयले लिने सुन्दा त्यहाँको सिचुएसन कस्तो खडा हुन्छ र हामीले अहिलेसम्म गएर अनलाइनका कुराहरू पनि गरिरहेका छौँ। अनि त्यो गएर अहिले हाम्रो के छ भने अहिले त हामी सम्पन्न ठाउँ र सुविधायुक्त ठाउँमा छौँ, योभन्दा पनि रिमोट ठाउँहरूमा कर्णाली प्रदेशका कुराहरूमा हामीले अनलाइनका कुरा भन्दा पनि अहिले हामीले नयाँ पाठ्यपुस्तक पुर्याउन सक्ने अवस्थामा छैनौँ र त्यो अवस्थामा शुल्कको कुराको बारेमा गत सालको जस्तै नै उहाँले लिन सक्नुहुन्न र परिस्थिति पनि बन्दैन। नबनेको कारणले के त भने भोलि शुल्कको लागि मात्रै भन्दा पनि उहाँहरूले पठन पाठन गराउने कुराहरू नै विद्यार्थीहरूलाई कति प्रेरित गर्नुहुन्छ र अनि त्यसपछि अभिभावकहरू उहाँ त्यो संस्थागत विद्यालयमा कति प्रेरित हुन्छन् र फाउन्डरहरूले उहाँहरूलाई कसरी मोटिभेसन गर्नुहुन्छ, त्यसको मोटिभेसनको कुराले मात्रै शुल्क।
बढी जिम्मेवारी भूमिका विद्यालयको रह्यो, अभिभावकलाई कसरी कन्भिन्स गराउन सक्छ भन्ने कुरा।
हजुर हजुर एकदम।
अब भनेपछि तपाईँहरू चाहिँ अहिले कार्यालयले चाहिँ कसरी प्लानिङ गरिरहेको छ त शिक्षाको बारेमा? अब मानौ अब जेठमा हुने जस्तो त्यति साह्रो देखिएन, विद्यालय त कम्तीमा पनि अब यो लकडाउन पनि थपिएको छ, कम्तीमा जेठमा पढाइ हुँदैन। तपाईँहरूले चाहिँ अब यो समयमा भयो भने यसरी जान सकिन्छ भनेर चाहिँ, अथवा भदौको कुरा तपाईँले गर्नु, यदि भदौमा सुरु भयो भने यसरी जान सकिन्छ भनेर प्लानिङ पनि बन्न थालेको छ कि अलि समय तपाईँहरू वेट एन्ड सीमा हुनुहुन्छ?
हामीले प्लानिङ केही गरेर हामीले शैक्षिक क्यालेन्डर बनाउने भनेर हामीले तयारी अवस्थामा थियौँ। यही लकडाउनको कारणले गर्दा हामीले शैक्षिक क्यालेन्डर प्रकाशन गर्न सकिरहेका छैनौँ र हिजो हामी पढ्दाको अवस्थामा मङ्सिरमा अन्तिम परीक्षा हुन्थ्यो, पुस 1 गतेबाट भर्ना कार्यक्रम हुन्थ्यो र अहिले हजुरले पनि अड्कल गर्नुहोला, पुस माघ फागुनसम्म अधिकांश विद्यालयका वार्षिक उत्सवहरू पुसदेखि सुरु भएर फागुन 24सम्म हामीले सिद्ध्याउने गरेका थियौँ। र यसरी नै यदि यस्तै अवस्था रह्यो, विश्वको परिवेशलाई रह्यो र नेपालमा पनि त्यो सङ्ख्या घटेन भने सबैभन्दा पढ्ने कुराहरू, कमाउने कुराहरू भन्दा पनि जिउने कुरा सबैभन्दा ठुलो कुरा हो। हामी बाँच्न सक्यौँ भने शैक्षिक सत्रका कुराहरू, पठन पाठनका कुराहरू, हाम्रा स्यालेरीका कुराहरू, त्यसपछिका कल्पना गर्ने कुराहरू हुन्। पहिला सबैभन्दा सरकारले नै अहिले के छ भने सबैभन्दा तिमीहरू कसरी सुरक्षित रहन सक्छौ, कसरी बाँच्न सकिन्छ, त्यो कुरा नै सबैभन्दा अहिले इम्पोर्टेन्ट कुरो भएको हुनाले हामीले अहिले के त भने अहिले विद्यार्थीहरूमा सकेसम्म घरमै बस्नुहोस्, हिँडडुल नगर्नुहोस् र सामाजिक दूरी कायम गर्नुहोस् भनेर आफूसँग जसरी न्यूनतम पेट पाल्ने कुराहरूलाई मात्रै मध्यनजर गरेर तपाईँहरू बस्नुहोस् है भनेर जुन सङ्घीय सरकारले, नेपाल सरकारले हामीलाई अनुरोध गरेको छ, त्यही कारण सम्पूर्ण अभिभावकहरू, नागरिक समाजहरू त्यसमा दक्षचित्त भइरहनु भएको छ र यस समाजले नै, नागरिक समाजले जुन किसिमको ठुलो सहयोग गरेको छ र सबैभन्दा हामीमा के त भन्दैमा जिउनको लागि जुन हामी प्रयत्न गरेका छौँ त्यो जिउने कुरापछि अनि शुल्कका कुराहरू, पठन पाठनका कुराहरू, अपग्रेडका कुराहरू हामीले पछि सोच्छौँ।
भनेपछि शैक्षिक कार्यक्रमहरू खाका बनिसकेका छैन अब नयाँ आर्थिक वर्षको।
बनिसकेको छैन। हजुर,
जस्तो अर्को चाहिँ नगरपालिकाले अब केही समय पछाडि यो बजेट त लिएर आउँछ, अब सङ्घ सरकारले पनि नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्यो भनेपछि बजेट त समयमै आउला भन्ने अपेक्षा हामी गरिरहेछौँ। अब त्यसमा चाहिँ शिक्षा क्षेत्र अब पोहोरको जसरी शिक्षा क्षेत्र गएको थियो त्यस्तै अवस्था त अहिले नहोला। अहिले चाहिँ अब शिक्षाको बजेटमा आउने योजना चाहिँ कस्ता कस्ता योजनाहरू चाहिँ पर्छन् र प्राथमिकता चाहिँ के हुन्छन् तपाईँहरूको?
हामीले व्यास नगरपालिकाले अस्ति हामी नगर सभामा एउटा नगर बोर्ड बैठक पनि थियो। बैठकमा सम्पूर्ण वडा अध्यक्षहरू, त्यसपछि गएर चाहिँ प्रमुख प्रशासनिक अधिकृत कर्मचारी लगायतका र हामी व्यास नगरपालिका नगर प्रमुखज्यूको जुन निर्देशनमा हामीले के त भन्दा शिक्षा र कृषिलाई पहिलो प्रायोरिटी दिने र अहिलेको परिवेशलाई जुन यो कोभिड-19 को प्रभावलाई यसलाई कसरी सुरक्षित राख्न सकिन्छ त भनेर नेपाल सरकारले पनि सकेसम्म एउटा स्थानीय तहमा एउटा क्वारेन्टाइन बनाउने भन्ने कुरा थियो। त्योभन्दा पनि अहिले हामीले एउटा स्थानीय तहमा सबै वडामा क्वारेन्टाइन बनाएर त्यसलाई व्यवस्थापन पाटो गर्न सकिँदैन भने सदरमुकामका केही विद्यालयहरूलाई क्वारेन्टाइन बनाउने भनेर हामीले मदरसा र निर्मल माविलाई क्वारेन्टाइन बनाउने भनेर 25-25 शैय्याको बेडको व्यवस्थापन गर्नको लागि हामी गरिरहेका छौँ। र यदि त्यसपछि 10 लाख रुपियाँ प्रत्येक वडामा शिक्षाको बजेट विनियोजन गर्ने, त्यसलाई नगर शिक्षा योजनाबाट हामी पास गराउने भन्ने कुराले अहिले हामी चाहिँ कुन कुन विद्यालयमा विद्यार्थी सङ्ख्या कति छन् र विद्यालयहरू कसरी मर्ज गर्न सकिन्छ, कि त्यसलाई सिकाइ उपलब्धि वृद्धि गर्न सकिन्छ, भौतिक व्यवस्थापनको पाटो कसरी मिलाउन सकिन्छ भनेर अहिले हामीले सामान्य ड्राफ्ट कोरिरहेका छौँ। र त्यसको लागि चाहिँ कसरी अझ बजेटको व्यवस्था गर्न सकिन्छ, गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ र विद्यार्थीहरूलाई प्रेरित गरेर विद्यालयमा बसौँ बसौँ जाउँ जाउँ भन्ने भावनाले कसरी बनाउन सकिन्छ भनेर हाम्रो नगर प्रमुख वैकुण्ठ न्यौपानेज्यूले पनि हामीलाई त्यस किसिमले मोटिभेसन गर्नुभएको छ। यसरी त्यस कुराले हामीले पनि कर्मचारीहरूले चाहिँ उहाँले गरेका नीति निर्देशनहरूलाई हामीले पालन गरेर यसलाई कसरी जाने, सङ्घीय सरकारको नीति निर्देशनको साथै स्थानीय तहमा गरिने कार्यक्रम, बजेट र योजनाहरूलाई हामीले निरन्तरता कसरी दिने भन्ने कुरामा हामी लागिपरेका छौँ।
जस्तो यसमा चाहिँ अब सङ्कटमा परेका विद्यालय अथवा शिक्षा क्षेत्र अब कतिपयको रोजगारी पनि गुम्न सक्ने यस्ता कुराहरू पनि आशंका गरिएको छ। अब त्यो सबैतिर परेको समस्या भयो, तर सङ्कटमा परेका विद्यालयहरूलाई चाहिँ हेर्ने हिसाबले केही कार्यक्रम आउने अपेक्षा गर्न सकिन्छ?
सामान्यतः हामीले सङ्कटमा परेका भन्नाले जमा कुनै पनि विद्यालयमा 10 जनाभन्दा विद्यार्थीहरू कमी छन् भने ती विद्यालयहरू मर्ज गर्नुपर्छ भन्ने पोलिसी हामीले बनाएका छौँ र सङ्घीय सरकारले पनि मुलुकभरि नै दरबन्दी मिलान गर्ने भनेर एउटा नोटिस जारी गरेको थियो। अहिले यो कोरोनाको प्रभावले त्यो उक्त कुरा बन्द भयो र हामीले व्यास नगरपालिकामा 53 जना प्राथमिक तहमा शिक्षकहरू बढी हुनुहुन्छ। 53 जना बढी भइन्जेलसम्ममा हामीले यस प्रावि तहमा अनुमति दिन सक्दैनौँ र अब यही अवस्थामा रह्यो भने हामीले केही दिनमा नै उहाँहरूले राजीनामा दिने कुराहरू, अनिवार्य अवकाशका कुराहरू त्यो निरन्तर आइरहेका छन् र हामीले केही दिनमा नै 53 जना पुगिसकेपछि मात्रै विद्यालयमा हामीले अनुमति दिन्छौँ।
तर जस्तो फेरि एउटा आशंका र परिकल्पना हामी भनौँ, जस्तो बजारमा नजिकै ग्रामीण क्षेत्रबाट चाहिँ भाडामा लिएर दमौलीमा बस्ने र बच्चा बच्चीको पठन पाठनका लागि बस्ने मान्छेहरूको सङ्ख्या चाहिँ अब अलिकति घट्ला कि, किनभने वैदेशिक रोजगारमा धेरै जसो आश्रित हुनुहुन्छ उहाँहरू, कतिपयको पतिको पनि रोजगारी गएको अथवा सदस्य परिवारको सदस्यको रोजगारी गएको, बजारमा अलि अप्ठ्यारो भएर उहाँहरू पनि गाउँतिर फर्कन सक्ने केही न केही पहिले रिजल्ट भइसके पछाडि गाउँमा फर्केकाहरूमध्ये अलिकति कम झर्छन् भन्ने एउटा चाहिँ परिकल्पना छ, अनुमान छ। त्यसलाई चाहिँ तपाईँहरूले कतिको मध्यनजर गर्छ? जस्तो बच्चा बच्चीहरू चाहिँ गाउँ जाने, फेरि त्यहाँको विद्यालय चाहिँ अनि मर्ज भइदिने भयो भने त फेरि उनीहरूलाई पनि समस्या होला, त्यसतर्फ चाहिँ सोच्नु भएको?
होइन, एकदम राम्रो कुरा सोध्नुभयो। अहिले के छ, स्थानीय सरकारले प्रत्येक वडामा इलेक्टेड बोडी छ र उहाँहरूले सकेसम्म आफ्नो विद्यालयको आफ्नो क्याचमेन्ट एरियाको विद्यालयलाई मर्ज गर्न दिनुभएको छैन। र सकेसम्म त्यो विद्यालय नै एउटा गहना हो। हिजो हामी यहीँ पढेर हामी यत्तिका भयौँ र हिजो हामी यहीँबाट नै हुर्केर गाउँभरि जनघनत्व बाक्लो थियो, अहिले सहरीकरण भए तापनि यो विद्यालयलाई राख्नुपर्छ भनेर उहाँहरूले हामीलाई प्रेरित गरिराख्नु भएको छ। अहिलेको रेमिटेन्सका कुराहरू र अहिले त्यसपछि कुवेत, त्यसपछि जर्मन, अस्ट्रेलियाका कुराहरूमा पनि मान्छेहरूलाई चाहिँ यो लकडाउन खुल्ने बित्तिकै केही व्यक्तिहरूलाई जहाजमा चढाएर नेपाल फिर्ता गर्ने अथवा नेपाल लगायत आफ्नो मातृभूमिमा फिर्ता गर्ने भनेर जुन किसिमको एउटा पोलिसी आइरहेको छ, त्यो पोलिसीको आधारमा यदि बाहिर गएका जनसङ्ख्या अथवा व्यक्तिहरू बाहिर नेपालमा फर्किनुभयो भने अवश्य बजारमा मात्रै रहेर यो सम्भावना छैन। त्यहाँ रोजीरोटीका कुराहरू आउँछन्, बस्ने खाने कुराहरू आउँछन् र त्यस कारणले गर्दा नै आज जुन गाउँमा बस्दाखेरिमा हरियाली, खानेकुराहरू, तरकारीका कुराहरू, अन्न उत्पादनका कुराहरू सहज रूपमा जुन गाउँमा सहज तरिकाले हुन्छ, यदि त्यो रह्यो भने हामीले विद्यालय मर्ज गरिएका विद्यालयहरूलाई पनि हामीले तत्कालै उहाँहरूलाई अनुमति दिन्छौँ र त्यो अनुमतिको आधारमा उहाँहरूले कक्षा सञ्चालन गर्नुहुन्छ। पपुलेसनको आधारमा हामीले दरबन्दी मिलानका कुराहरूलाई पनि हामीले त्यहाँ शिक्षकहरू पठाउँछौँ। यदि त्यो शिक्षकहरूलाई चाहिँ को साथै हामीले स्थानीय स्रोतबाट पनि यदि त्यो सम्भव भएन भने तत्कालै अर्को वैकल्पिक व्यवस्थापन गरेर पनि हामी पठन पाठन गर्ने जिम्माको लागि सम्बन्धित वडा अध्यक्षहरूसित कोअर्डिनेसन गरेर हामी निरन्तर सम्पर्कमा रहेर काम गरिरहेका छौँ र यहाँ अलि सचेत व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो सचेत व्यक्तिको कारणले गर्दा हामीलाई त्यति अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन।
जे होस् विद्यार्थी गाउँमा छन् भने उनीहरूको विद्यालय मर्ज हुँदैन, त्यहीँ रहन्छ, त्यसमा ढुक्क भयो।
हुँदैन एकदम। हजुर एकदम।
अनि संस्थागत विद्यालयहरू को यदि विद्यार्थी सङ्ख्या घटेर उनीहरू अलिकति समस्यामा पर्ने अवस्था आयो भने हामी अब परिकल्पना गरिरहेको छौँ, त्यस्तो भयो भने चाहिँ त्यसलाई मर्ज गर्नतर्फ नगरपालिकाले केही उनीहरूलाई प्रेरकको भूमिका खेल्ने अथवा त्यसतर्फ चाहिँ सोचेको छ कि छैन नगरपालिका?
अनि हामीले त्यसमा पनि के त संस्थागत विद्यालय निर्देशिका जुन 2072 एउटा जारी भएको छ, त्यसको आधारमा प्याप्सन र एनप्याप्सन दुईजना त्यहाँभित्र पनि संस्था छन्। त्यो संस्थामा के त उहाँहरूले जुन स्पेसल्ली रूपमा भन्दा उहाँहरूले लगानी गरिसकेर आफ्नो प्रतिष्ठा र आफ्नो नाफा र जुन सेवामुखी भावनाले नै जुन प्रेरित हुनुभएको छ, यदि विद्यालयमा विद्यार्थीहरू भएनन् भने उहाँहरूले शिक्षकहरूलाई स्यालेरी दिइरहने कुराहरू, आफूले घर भाडामा लिएर चलाइरहने कुराहरू अत्यन्त गाह्रा कुराहरू हुन्छन् र उहाँहरूले पनि यो के त भन्दा प्याप्सन र एनप्याप्सनहरूले पनि कोअर्डिनेसन गरेर केही विद्यालयहरू उहाँहरू आफैले मर्ज गराउन प्रयत्न गर्नुहुन्छ र त्यो प्रस्ताव नगरपालिकामा ल्याउनुहुन्छ। नगरपालिकामा ल्याइसकेपछि हामीले नगर शिक्षा योजनाबाट नै ती विद्यालयलाई मर्ज गरेर उहाँहरूलाई वैधानिक रूपमा हामी दिने तयारीमा छौँ।
अब अगाडिको एउटा प्रसङ्गमा फर्कौँ, जस्तो अहिले पठन पाठन सुरु नभएको धेरै समय भयो, धन्न नतिजा चाहिँ तपाईँहरूले अनुमति दिएको भएर नतिजा निस्केको भएर विद्यार्थीहरू उत्तीर्ण भयौँ, अब हामी अर्को कक्षामा जाने भनेर बस्नेछन् उत्तीर्ण भएका विद्यार्थीहरू, धेरै जसो विद्यार्थीहरू चाहिँ। तर उनीहरूले अब पठन पाठनको अब पाठ्यपुस्तक पनि पर्याप्त आइ नसकेको भएर अहिले बजार पनि बन्द छ। यो बेलामा विद्यार्थी बालबालिकाहरूको बारेमा अभिभावकहरू बढी चिन्तित छन्, बच्चा बच्चीलाई कसरी भुलाउने के गर्ने भन्ने चाहिँ उहाँहरूमा एक खालको चिन्ता छ। तपाईँ अब शिक्षा क्षेत्रको सरकारवाला मान्छे र के अरे एउटा शाखाको प्रमुख भएको हिसाबले तपाईँ चाहिँ अभिभावक, उहाँ अभिभावकहरू जो चिन्तित हुनुहुन्छ आफ्नो बच्चा बच्चीको शिक्षाप्रति, अहिले कसरी उनीहरूलाई भुलाउने, केमा इन्गेज गराउने भन्ने उहाँहरूको चिन्ता छ, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
उहाँहरूलाई के त भने हामीले नयाँ पाठ्यपुस्तक पनि आएको छैन, त्यो रह्यो भने पुराना पाठ्यपुस्तकहरूलाई कलेक्सन गरेर विद्यार्थीहरूलाई घरमा नै अलिकति पढ्न लगाउने प्रेरित गर्ने र अभिभावकहरूसित बसेर हामीले किताबी ज्ञानका भन्दा नि अहिले सामाजिक संस्कारका कुराहरू, रीतिरिवाजका कुराहरू र कुराहरू पनि हामीले बच्चा बच्चीहरूसित अभिभावकसित बसेर उहाँहरूलाई नजिक हुने वातावरणले प्रेरित गराउने र उहाँहरूलाई नै के त भने अलिकति अभिभावक र विद्यार्थीको बिचमा जुन प्यारेन्ट्सको बिचमा सम्बन्धलाई नजिक बनाउन सकियो भने र यसको साथै प्रत्येक व्यक्तिहरू आज हामी नगरपालिकाभित्रमा यो नगरपालिकामा धेरै पढे लेखेका मान्छेहरू घर घरै हुनुहुन्छ र उहाँहरूले पनि त्यो शिक्षा दिने कुराहरूमा टेलिभिजनका कुराहरू र त्यसको साथै रेडियोका कुराहरू, एफएमका कुराहरू, मोबाइलका कुराहरू, युट्युबका कुराहरू हेरेर उहाँले जुन किसिमको केही मान्छेहरूले प्रयोग गर्नुभएको छ, केही मान्छेहरूलाई अलिकति आफ्नो आर्थिक न्यूनताले र अलिकति भौगोलिक परिवेशले नेट नटिप्नेका ठाउँहरूमा उहाँले केही पाठ्यपुस्तकहरू पढ्नुभएको छ। हिजो हामीले कहीँ स्वस्थानीका कुराहरू, महाभारतका कुराहरू, पुराणका कुराहरू पढेर एउटाले पढ्ने र अर्कोले चाहिँ सुन्ने कुराहरू गर्थ्यौँ। ती कुराहरू अहिले पनि सामान्यतः केही धेरै व्यक्तिहरूले त्यो प्रयोग गरेर अहिले अलिकति आफूलाई त्यो इन्करेज गराउने कुराहरूमा फेसबुकमा राख्ने कुराहरू, युट्युबमा राख्ने कुराहरूले पनि प्रेरित गर्नुभएको छ र त्यो प्रेरित गरेको कुराले उहाँहरूले केही मान्छेहरू भुलाइराख्नु भएको छ। तर
जस्तो अहिलेका बच्चा बच्चीले चाहिँ कतिपय उहाँहरूले भोग्दै गरेका गर्दै गरेका कुराहरू चाहिँ केही पनि जाने हुँदैन, दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्ने खालको उनीहरू किनकि देखेकै छैनन्, भोगेकै छैनन्।
प्र्याक्टिकल व्यवहारिक ज्ञान चाहिँ कतिको उपयोगी हुन्छ यस्तो बेलामा?
यस्तोमा व्यवहारिक ज्ञान अत्यन्त उपयोगी हुन्छ र व्यवहारिक ज्ञानको दिनको लागि के त भने अभिभावकले आफ्नो बच्चालाई त्यो ठाउँमा स्थलगत अवलोकन गराउने, स्थलगत भ्रमण गराउने, उनीहरूलाई त्यसको करेसाबारीमा लैजाने, गाईबस्तु र को बारेमा उहाँहरूले त्यो कन्सेप्ट दिलाउने, गाईको यतिवटा खुट्टा हुन्छन्, यतिवटा पुच्छार हुन्छन्, यतिवटा सिङ हुन्छन् र यसरी चाहिँ तपाईँको चाहिँ गाईबाट चाहिँ तपाईँको हुने फाइदाका कुराहरू भनेर उहाँहरूले के त भने ती कुराहरू सिकाउनु भयो भने पछिसम्मलाई पनि रहन्छ। र अर्को साथै अहिले यो बेलामा हामीले अभिभावकहरूले पनि अलिकति कथाहरू, कविताहरू, रचनात्मक कुराहरू पढेर आफ्ना बाबु नानीहरूलाई, आफ्नो परिवारलाई सँगै बस्यौँ भने त्यसले अलिकति मित्रताको भावना पनि सिकाएर हुन्छ र उनीहरू नजिक
तर सम्पन्न परिवारमा त हामीसँग अब इन्टरनेट छ अनि मोबाइल छ, यो कुराहरू छन्। बढी चाहिँ बच्चा बच्ची त झन् गेम खेल्ने त्यस्तोको चाहिँ एडिक्ट हुन लायक बच्चा बच्ची भन्ने चिन्ता पनि छ। जस्तो छ चिज छ आफूहरूसँग सबै चिज, ल बच्चा बच्ची मोबाइलमा भुलोस् न त भनेर दियो, उनीहरूले डिस्टर्ब गर्छन् भनेर बढी अब मोबाइलमा खेल्न, त्यो गर्दा गर्दा उनीहरू फेरि बढी गेम खेल्ने यस्तो यस्तोतिर पनि फेरि बच्चा बच्ची भुलेका पनि छन् नि।
नै भुलाउने कुराहरू के त अलिकति हामीले सजिलोको कारणले बच्चाहरू रमाउँछन् भन्ने कुराले भन्दा नि बच्चालाई खेल्न त खेल्यो, त्यसबाट कति किसिमको फिडब्याक प्राप्त भयो, कति शिक्षा आर्जन भयो त, उसको दिमागलाई त्यो मोबाइलले अथवा त्यो टेलिभिजनले कति असर परेको छ, उसले कतिसम्म टेम्परेचर थाम्न सक्ने हो, उसको आँखाले त्यो हेराइलाई कतिसम्म क्याप्चर गर्न सक्ने हो भन्ने कुराहरू अभिभावकहरूले के त भन्दाखेरिमा जतिखेर पनि त्यो स्क्रिनहरूमा हेर्ने भन्दा पनि सामान्यतः उहाँहरूले आफूले हेरिसकेका कुराहरूलाई समराइज गरेर कुरा यसको यस्तो हो भनेर उहाँले जिस्ट निकालिदिन सक्नुभयो भने अनि बच्चाहरू अलिक खुसी हुन्छन्। र यसको साथै बच्चाहरूलाई सामान्यतः आफ्नो करेसाबारीमा घुमाउने, आफूसँग रमाउन लाउने र हिजो हामीले गट्टा खेल्थ्यौँ, हिजो हामीले बागट्टी खेल्थ्यौँ, ती कुराहरूले पनि हामीलाई के त भन्दा बौद्धिक नलेजलाई प्राप्त गरेको थियो। अनि स्पिकिङको लागि हामी डोरी खेल्थ्यौँ, अनि एकखुट्टे खेल्ने, भाले जुदाई खेल्ने, अनि हामी जुन व्यायामहरू गर्थ्यौँ नि ती कुराहरू पनि बिस्तारै बच्चाहरूलाई शारीरिक व्यायामको कुराहरू र अर्को साथै खानपानका कुराहरू, आहार विहारका कुराहरू र अनि अर्को सामाजिक परम्परा र रीतिरिवाजका कुराहरू सिकाउन सक्यौँ भने त्यसले हामीलाई अझ बढी फाइदा गर्छ।
हुन्छ, हामी अब आजको कुराकानीको हामी अन्तिममा छौँ। यहाँले आफ्नो समय विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हस् यो अवसर दिएकोमा।
उहाँ हुनुहुन्थ्यो व्यास नगरपालिकाको शिक्षा शाखाका प्रमुख नगेन्द्र रेग्मी। हामीले कोभिड-19को सङ्कट पछाडिको शिक्षा क्षेत्र, खास गरी व्यास नगरपालिकाको योजना र अहिलेको अवस्था अनि भावी योजनाका बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यससँगै आजको यो विशेष संवादको समय यहीँ सकिन्छ। हामी आगामी अङ्कमा फेरि नयाँ व्यक्ति र प्रसङ्गसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।